चौतारी टिमले बनाइदिनु हुनेछ है। आएको छ र अब यहाँ बनिसकेपछि कस्तो हाले सुगामा चाहिँ
ल ल, एकदम आउनुपर्छ नि होइन।
ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
भाइहरू सुरु भयो।
अहिले म श्रमदान चाैतारामा र एकदमै खुसीको कुरा, बाटाेकाे काम सुरु भएको छ।
यतिकै लाउने काम सुरु आजको है। अनि निकै पो सकिसक्नु भएछ है।
यहाँ जस्तै टिमै लाग्नु भएको छ। यसलाई त छिटै सक्ने हो नि त होइन, टिमै लाग्नु भएको छ।
यो साइडमा चाहिँ के हुन्छ भाइ?
यहाँ ढलाइ, अब सानो ढलाइ अनि सानो नाली।
यो ढलाई है। ए अह,
ल ए पानी जाने ठाउँ है। यस्तो छ है श्रमदान चाैतारामा बाटाेकाे काम
जमला बनाउनु पनि यता छोडिदिएर होइन।
सुरु भएको छ। ल यहाँ
स्वागत छ है।
राज पनि जाने अरे,
राजलाई आउँछ?
नआउने काम के छ हौ?
राजलाई त आउँछ हौ सबै।
ल जस्तै
उहाँलाई पनि मै जस्तो होला हौ, मुखले आएर यहाँ बर्बाद भयो।
ए तपाईँलाई पनि?
हो।
ए पहिलोचोटि हो तपाईँको यो काम?
पहिलो भन्दा नि दोस्रो एकचोटि आरा धरानमा नि अलिअलि लगाएको
ए यो दोस्रोचोटि, ल
दोस्रो।
र पनि गाह्रो गाह्रो भइरहेछ है।
जसदाइको चाहिँ दोस्रोचोटि है। यहाँ
भनेपछि हाम्रो राजलाई पनि यसो मुखलाई मात्र हाँस्दैछ।
यहाँ फर्किँदै हुनुहुन्छ। आज चाहिँ घुम्ने हो, यता घुम्नेको रूपमा हो। ल यता को आमा, ल सेवारो घुमेर फर्किनु भयो।
नमस्ते हजुर आमा। हजुर।
ल आज चाहिँ सधैँ चाहिँ श्रमदाता होइन, आज चाहिँ
श्रमदाता आज चाहिँ पर्यटक।
आज पर्यटक।
पर्यटक आज आमालाई लिएर आउँदा चाहिँ होइन,
ल
हजुर।
सधैँ श्रमदाता हुनुहुन्न।
आमासँग चाहिँ निकै फेस क्या होइन, माथिको भाग चाहिँ यति चाहिँ सिटिक्क
मिल्ने
मेरो सासु आमा।
मिल्ने।
सासु आमा तर कस्तो मिल्ने है,
सासू चाहिँ आमा ए आफ्नै।
हजुर।
आफ्नै आमा भन्नुभयो होला
ओहो कति साह्रो के यस्तो यहाँ नि है उमा प्राय।
नाकहरू मिल्ने।
आमाको छोरी हो नि त, मिलिहाल्छ नि।
ल कस्तो लाग्यो यता आमालाई चाहिँ,
दाँत पनि छैन।
कस्तो लाग्यो अरे आमा घुमेर?
कस्तो लाग्यो ठाउँ?
ए राम्रो लाग्यो।
हजुर राम्रो लाग्यो?
हजुर।
अस्ति पनि आउनु भएको थियो?
महिना पोहोर परार होला कि होइन, यस्तो बनाएको
ए
एक वर्ष भयो आरा धरान चाहिँ हामीले घुम्यौँ, रोज गार्डन घुम्यौँ।
थिएन।
अनि त्यसपछि यसचोटि चाहिँ यो अब ढाकरको हिजो ओपनिङ थियो, अनि निम्तो पनि थियो हामीलाई होइन,
हो हो, आउन चाहिँ आइएन।
घरमा पूजा थियो, अनि त्यही भएर आउन पाइएन।
ए ल हस्,
नमस्ते। आउन पाइएन। हजुर
ए भाइ
धेरै धेरै धन्यवाद है आमालाई लिएर आउनु भएछ होइन श्रमदान।
हजुर
अब आज चाहिँ पर्यटक होइन त।
हजुर, आमालाई घुमाउनु ल्याएको आज।
अरूले पनि यसरी नै ल्याउनु होला होइन, आफ्नो आमा बुबालाई घुमाउनु है।
यसरी बाटाेकाे काम हुँदैछ, त्यही भएर चाहिँ अहिले यहाँ बाटो हेर्नको लागि बन्द नै गरिएको छ है। यस्तो छ, यहाँ पनि छेकिएको छ। ल दर्शक महानुभाव, अहिले श्रमदान चाैतारामा चाहिँ यसरी कुखुराको भाले सुगामा चाहिँ ल ल भालेसँग, ओहो ल भालेको चुचुरामा यस्तो छ है श्रमदान चाैताराको पछिल्लो अवस्था। अझै पर जानुहोस् न आरा धरान। ल उहाँहरूलाई र यहाँ दाताहरूले पूजा गरेपछिको अवस्था यस्तो छ है, एकदमै भिडभाड छ। धनकुटाबाट हो तपाईँहरू? ल धनकुटाबाट।
हामी इटरी बडा नि कता धनकुटा बडा
घुमफिर चाहिँ है।
ए ए ए इटरी, ए धनकुटा घुमेर फर्किनु भएको?
इटहरी
ओहो ल इटरीबाट है उहाँहरू।
भनेपछि अब श्रमदान चौतारीमा आएर चाहिँ बिसाइयो। यहाँनिर खिचिदिनु
घर जाने यात्रामा
अब तयारी।
ए ल यस्तो छ है।
अनि ल अब तपाईँले चाहिँ केमा फोटो खिच्नु हुँदैछ? पछाडि के छ हौ तपाईँको पछाडि?
उल्लु जस्तो लाग्छ।
उल्लु
है ल कस्तो कस्तो लाग्यो तपाईँहरूलाई यो छ नि अब बस्ने ठाउँ?
हामीलाई त राम्रै लागेर पहिले पनि आएको थियौँ नि, यस्तो नबनिँदै पनि आएको।
ए नबन्दै आउनु भएको थियो?
हामी उ यहाँ नाचेको पनि छौँ नि, हामीले टिकटकमा पनि हालेको।
ए नाच्नु पनि भयो? ओहो ल उहाँहरू चाहिँ आइराख्नु हुँदो रहेछ होइन त इटरीबाट।
ल ठिक छ भने अहिले अब
ल
हामी जेठानी देउरानी है, हामी तिनजना।
ए सबै हो तालतया?
ल तपाईँको परिचय भनिदिनु न।
हजुर, हामी इटहरी 2 तालतले बस्ने हो।
तपाईँको नाम?
नाम मेरो उषा राई।
यता ल, यता यता सिस्टर।
विष्णुमाया राई, मन्जु राई।
ए तपाईँहरू सबै जेठानी देउरानी?
ओहो ल,
हजुर, म जेठी, यता माइली, उता कान्छी।
माइली उता कान्छी? ओ
ओहो कति
हजुर,
my God, ओ जेठानी देउरानी सबै हुनुभएछ लक्षण सबै
मिल्नु भएको हो। ल जेठानी देउरानी हुनुहुँदो रहेछ है, एउटामै मिलाएर।
उहाँ जेठी, माइलीमा कान्छी। कान्छी त्यही त।
कान्छी।
ल तिनजना।
ओहो गजबको है, जबरजस्त ल फेरि
ल एकदमै आइराख्नु हुँदो रहेछ, एकदमै
आउनु
आउँदै गर्नु होला है।
राम्रो लाग्यो।
11जनाको हुल आएको छौँ आज।
ल ल ल, एकदम आउनुपर्छ नि
ल
हामी त सालै पछि पो आइसकेको छौँ त।
जाँदा।
सालै पछि है, तर तपाईँहरू आएको भन्दा फरक फरकै छ नि होइन?
फरकै छ, यस्तो बनिएकै थिएन हामी आउँदा।
धेरै ल धेरै फरक छ भन्दै हुनुहुन्छ है। नयाँ छ र नै त आउनुहुन्छ होइन? ल यस्तो छ। ल फेरि फेरि पनि आउनुपर्छ है।
हाम्रो भाइ ड्राइभर।
ल ए यता ल भाइलाई पनि नमस्कार, ल्याउनु भएकोमा होइन, ल्याउनु हुने हो नि त। यस्तो छ यहाँ माथिल्लोपट्टि चाहिँ जनावरहरूको चौतारी रहेको छ, तल्लोपट्टि चराचुरुङ्गी, माथिल्लोपट्टि जनावर, यस्तो छ है श्रमदान चाैतारा।
ल खतरा। यता भाइ चाहिँ अनि केमा बस्नुभएको भाइ?
ल यता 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 भाइ त केमा बस्नुभएछ हौ?
पछाडिबाट भालाई
सिंह।
भनेपछि सिंहमा बसेर आफै सिंह पनि आयो के हो?
हेलो, हजुर हजुर,
कस्तो लाग्यो यो सिंहमा बस्नु पाउँदा
ल सिंह।
एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
है?
हाम्रो
यो सिंहमा खिच्ने अरे हामी पनि।
ल
ल
हामी खाता
भाइको पालो त सक्यो,
सक्यो
मेरो के के
होइन,
भाइको पालो सक्यो। ल दिदी बहिनीहरूलाई छोडिदिनु भएको छ है।
खिच्नु है, खिच्नु खिच्नु।
ल खिचौँ खिचौँ।
ल ल ल।
पल्टी झरिन्छ कि त्यही त।
ल भाइले खिचिदिँदै हुनुहुन्छ। अब हामी यता जाउँ है, बाटोको काम पनि हुँदैछ है। यो चाहिँ ड्रागन यस्तो छ। ल अब चाहिँ हामी अर्को स्टेपमा। यहाँ चाहिँ यसरी यो दाताहरूबाट चाहिँ यसरी अनावरण पनि भइसकेको छ है मूर्तिहरूको। तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ अब चाहिँ यसरी मूर्तिहरूसँग पनि फोटो लिन सक्नुहुनेछ श्रमदान चाैतारा। ल यसरी घुम्न आउनेहरूको भिडभाड आइराख्नु भएको छ है, नयाँ बनेको छ। ल अब यहाँ म निस्किँदैछु, देखेको कुराहरू देखाउँदै अगाडि बढ्छु है। श्रमदान चाैतारा चाहिँ यस्तो छ। ल यहाँ बाटो धमाधम बन्दैछ। यो बाटो चाहिँ निकै होइन रोकिँदै फेरि सुरु हुँदै रोकिँदै आज चाहिँ निकै नै बनिसकेको छ, यस्तो छ। अब म यहाँ बाटो बनाउनेहरूसँग फेरि पनि जोडिनेछु है, जस्तै सबैजना हुनुहुन्छ। यहाँ चाहिँ टिकट घर अगाडि यहाँसम्म चाहिँ बनिसकेको छ होइन। यहाँ हाम्रो टिकट घर अगाडि हो, यस्तो छ। यहाँ घुम्न आउनेहरू आउँदै हुनुहुन्छ। यसरी कल्चरल ड्रेसमा पनि आउँदै हुनुहुन्छ है बहिनीहरू, यस्तो छ। अहिले यहाँ बाटोको काम देखाउँछु। ल यहाँ माथि ल मूर्ति को यो अनावरण भएपछि चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो भिड है, यस्तो छ है। के भन्दै हुनुहुन्छ?
हिर्काउनु खोज्छ नि, त्यही भएर यो जन्जीलाई हिर्काउनु नै उनीहरूको
हाम्रो एकजना बहिनीलाई हिर्काउन खोज्छन् कि के हो? त्यो हाम्रो बहिनी हो।
ए
दाजुभाइ बाजे पनि सबै यहीँ छन् भनेको नि।
हिर्काउनेतिर नलागौँ मित्रहरू, सबैले माया गरौँ।
है, सहयोग गरौँ सक्छौँ भने होइन, हिर्काउनेतिर चाहिँ नजाउँ।
सकिन्छ भने 5 रुपियाँको बिस्कुट ल्याएर दिँदा पनि ऊ एकदम खुसी हुन्छ।
ओहो,
अत्यन्तै
माया गरौँ तर गाली नगरौँ होइन। आजबाट सुरु गर्नु भएको भोलि त सक्नुहुन्छ कि के हो?
भोलिको भोलि होला।
ए भोलिको भोलि चाहिँ सकिन्छ है।
हजुर
यो बिहानैबाट हो?
हजुर,
ल बिहानैबाट कतिजना लाग्नु भएको छ?
चारजना छ।
होइन, हामी त एकजना त नगन्नेमा पनि राख्छौँ त यस्तो।
5जना हुनुहुँदो रहेछ। ए इन्जिनियर, ल इन्जिनियर पनि हुनुहुँदो रहेछ। र विशेष गरी यो बाटो चाहिँ निकै
लो है मित्रहरू, हाम्रो इन्जिनियर साहब पनि हेर्नु यहाँ हुनुहुन्छ।
निकै यो बाटो चाहिँ रोकिँदै होइन, सुरु हुँदै ब्याक हुँदै आज बाटो चाहिँ
हजुर, लाउँदै लाउँदै यसको यो
यस्तै हो हाम्रो।
जिन्दगानी।
अब उता दर्शकहरूले बनाइसकेर पनि भत्काउनु भयो भन्नुहुन्छ होला होइन।
हजुर।
यो चाहिँ हामीले त्यत्तिकै टिमको लागि सजिलो होस् भनेर छ्यापछ्याप राखिदिएको मात्र हो कि त्यो लाउनु चाहिँ यताबाट ट्राई गरेको, तर मिल्ने रहेछ, राम्रै देखिने रहेछ, त्यही भएर यो डिजाइन सुरु गरेको हामीले।
ए डिजाइन अघि चाहिँ चेन्ज गर्नुभएको थियो?
हजुर हजुर, अलिकति कस्तो देखिने रहेछ भनेर गरेको, गर्दा गर्दै अलिक धेरै माथि पुगेछ कि हामीले पनि फेरि त्यो वास्ता गरेन, गएको गऱ्यो, त्यही भएर फेरि सुरु हुँदैछ।
ए ए हो,
अब चाहिँ
गाह्रो गाह्रो है यो मिलाउन।
एकदमै अब चाहिँ त्यसरी नभत्काउने तरिकाले गर्दैछौँ।
अब भने चाहिँ नभत्किने तरिकाले श्रमदान चाैतारामा बाटोको काम हुँदैछ।
अघि डिजाइन मात्र देखाएको हो, अब डिजाइन चाहिँ यस्तो बस्छ।
डिजाइन चाहिँ यस्तो छ। यो के डिजाइन हो?
यो त के डिजाइन भन्छन् हो, के डिजाइन भन्छन् यता हाम्रो
इन्जिनियरलाई सोध्नु
इन्जिनियरले भनिदिनु पर्यो यहाँ, इन्जिनियर सिस्टर।
ए इन्जिनियर सर त सिस्टर हुनुहुन्छ उता।
ल उहाँहरूसँग रमाइलो कुराकानी गर्दै यहाँ जस्दैको दोस्रो पटक अरे होइन इन्टरलकको काम।
के गर्नु अब उता त आनन्द मुढामा बसेर थियो, यहाँ त तपाईँको भुँडीले भुइँ नै छोएर बिजोग भइसक्यो यहाँ।
गमला भन्दा गाह्रो होइन दाइ? ल यता हुनुहुन्छ हाम्रो सबैभन्दा ज्येष्ठ होइन, ज्येष्ठ मिस्त्री, ज्येष्ठ नागरिक, ज्येष्ठ मिस्त्री हुनुहुन्छ।
ज्येष्ठ नागरिक
ल यहाँ
बिस्तारै गर्नुहुन्छ।
होइन
होइन, उहाँले फिनिसिङ हान्ने हो नि त, फिनिसिङ भनेको लास्टमा हो।
हो हो हो, फिनिसिङ भनेको अन्तिममा गर्दै आउनु पर्यो होइन त?
हो नि, इन्जिनियरलाई थाहा छैन कुराहरू।
होइन, इन्जिनियरलाई चाहिँ के थाहा हुन्छ भने उसले चाहिँ पढेको मात्र हुन्छ नि, गरेको हुँदैन नि उनीहरूलाई चाहिँ। त्यही भएर पनि हो कि उनीहरूलाई थाहा हुँदैन।
त्यही भएर अलिक गाह्रो है। ल अब भने चाहिँ हाम्रो यो श्रमदान चाैतारामा बाटो बनेपछि कस्तो हुन्छ है, यहाँ चिटिक्क बाटोमा हेर्नुको मजै फाल्टो। र यो चाहिँ श्रमदान चाैतारासम्म मात्र हुनेछ, त्यसपछि चाहिँ गोर्खा चौतारी टिमले बनाइदिनु हुनेछ है। अहिले चाहिँ बाटो यहाँ हिँड्नको लागि अलिकति समस्या छ, तर यहाँ चौतारा हुँदै माथि माथि जान सकिनेछ। यस्तो छ। ए हातैले होइन जस्दै हातैले
हजुर, हातैले यो त हातले नै खेलाउने, बालुवा खेलाउँदै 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 चलाउँदै यसरी
कडा ज्यान मोटायो भने गाह्रो हुँदो रहेछ होइन
गाह्रो हुँदो रहेछ। त्यही भएर कसैलाई केही उपाय छ भने यसो बताइदिनु होला।
है। यहाँ
उपाय त मसँग सिक्नु न, अरूलाई किन भन्नु
ल भनिदिनु त तपाईँ नै
खै तिमीले त अब अहिलेसम्म यत्रो भइसक्यो काम गरेको, सिकाएनौ त,
होइन। त्यो उपाय कति सिकाएको अनि त्यो नि गर्नु हुँदैन।
है, मोटाउँदा पनि गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ।
अब भनेपछि तपाईँहरू लगातार सबैजना बाटो नसकेसम्म बाटोमै होइन?
हजुर, बाटोमै बाटोलाई चाहिँ प्राथमिकता, अब पहिलो प्राथमिकता, किनभने बाटो जहाँ हुँदैन त्यहाँ विकास हुँदैन नि त।
हो हो,
बाटो जानु नै विकास हुनु अरे जुनै ठाउँको पनि होइन। त्यो भएर पहिला चाहिँ बाटोकै विकास गरिदिने, त्यस पछाडि बाटै भएन भने त गमला गएर कहाँ हेर्नु होइन।
यो चाहिँ हो लागि हो तपाईँको कुरा चाहिँ।
अनि
तपाईँलाई त हामी भए पनि एक लाइक गरिहाल्थ्यौँ, त्यो
त्यही भएर
त्यही भएर चाहिँ हामी बाटोलाई होइन सबैभन्दा सुरुमा क्लियर गर्छौँ, त्यसपछि अन्य काम हुनेछ होइन दाइ?
भएर।
हजुर
र विशेष गरी दाताहरूलाई बिर्सिनु हुँदैन। नाम चाहिँ मैले बिर्सेँ है, नाम बिर्से पनि तपाईँहरूलाई सम्झिरहेछु। सम्पूर्ण दातालाई धेरै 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 धन्यवाद होइन दाइ?
हजुर,
बाटो बन्दैछ, दाताहरूलाई त बिर्सिनु भएन नि,
त्यही त उहाँहरूकै कारणले बनेको बिर्स्यो भने त फेरि।
फेरि गाह्रो हुन्छ नि होइन दाइ? ल दाताहरूलाई सम्झिँदै यहाँ काम पनि देखाएँ। धेरैलाई यो जिज्ञासा थियो होइन, किनभने अब दाताहरूले होइन पैसा पठाइदिइसकेर सामान पनि झरिसकेको छ, बाटो चाहिँ किन बन्दैन होइन भनेर जिज्ञासा। तर अब चाहिँ सकिएको छ। अब भने निरन्तर काम भइरहेको छ र यो काम चाहिँ पुरा भएर मात्र रोकिनेछ है, यस्तो छ। ल दर्शक महानुभाव, हिजो चाहिँ दाताले यसरी ध्वजा पनि लगाइदिनु भएको छ है। घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। अहिले बाटोको काम भइरहेको कारणले गर्दा चाहिँ यो श्रमदान चौतारा हुँदै फर्किनु पर्ने हुन्छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, काम भइरहेको छ। र अब यहाँ बनिसकेपछि कस्तो हुन्छ होइन, भोलि लगभग सकिँदैन होला भन्दै हुनुहुन्छ, तर पनि काम सुरु भएको छ, एकदमै खुसीको कुरा। र अब भने आजलाई यति नै, थप जानकारी अर्को भिडियोमा भन्दै म बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला।
तपाईँ दुईटा दुईटामा चोर्नु भने चोरेर।
हस् त, नमस्ते।